बालेनले कर्मचारीलाई घुँडा टेकाएपछि मच्चियो खैलाबैला। त्रिवीका शक्तिशाली पदाधिकारीले राजीनामा दिएर सुइकुच्चा ठोके। राजीनामा खल्तीमा बोकेर भागाभाग गर्दैछन् ठूला माछा। 1200 राजनीतिक नियुक्तिको जगै हल्लिने गरी चल्यो बालेनको डोजर। अब कसको पालो? नेपालको राजनीतिक इतिहासमा अझ एउटा यस्तो घडी आएको छ जुन घडीका लागि आम नागरिकले दशकौंदेखि प्रतीक्षा गरिरहेका थिए। तपाई हामी सबैलाई थाहा छ, नेपालमा एउटा यस्तो रोग थियो, त्यो रोगको नाम थियो भागबण्डाको राजनीति। एउटा सरकार आउँथ्यो, आफ्ना मान्छे भर्ती गर्थ्यो, अर्को सरकार आउँथ्यो, पुरानालाई हटाएर फेरि आफ्नै झोले कार्यकर्ताहरूलाई सरकारी कुर्सी सुम्पिन्थ्यो। तर अहिले समय बदलिएको छ। काठमाडौँको सडक सफा गर्दा गर्दै सिंहदरबारको बागडोर सम्हाल्न पुगेका प्रधानमन्त्री बालेन शाहको नेतृत्वले अब नेपालका सरकारी संस्थानहरूमा लागेको राजनीतिक लेउ सफा गर्न सुरु गरेको छ। हिजोसम्म केपी शर्मा ओलीले जागिर दिएकाहरू, प्रचण्डले कुर्सीमा बसालेकाहरू र शेरबहादुर देउवाले काखी च्यापेका 1200 भन्दा बढी राजनीतिक नियुक्ति खाएका व्यक्तिहरूको सातो गएको छ। किनभने बालेन सरकारले एउटा यस्तो अस्त्र चलाएको छ जसले गर्दा अहिले ठूला ठूला हाकिमहरू आफै राजीनामा खल्तीमा बोकेर हिँड्न थालेका छन्। आजको यो विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ कसरी त्रिभुवन विश्वविद्यालयका शक्तिशाली पदाधिकारीहरूले घुँडा टेके, सरकारले ल्याउन लागेको त्यो खतरनाक अध्यादेश के हो र अब कुन कुन निकायका हाकिमहरूको पालो आउँदैछ। नेपालमा सरकारी जागिर खानु वा सरकारी संस्थानको प्रमुख हुनु भनेको धेरैका लागि चिट्ठा परे जस्तै थियो। तर यो चिट्ठा योग्यताले होइन, नेताको चाकरी पालन पोषणले पर्थ्यो। दशकौंदेखि नेपालमा सरकारी संस्थानहरू जस्तै गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजन, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोष, प्रेस काउन्सिल नेपाल, रासस लगायतका विभिन्न संस्थाहरू, विश्वविद्यालयहरू दलका कार्यकर्ता पाल्ने केन्द्र बनेका थिए। जब कुनै पार्टी सत्तामा जान्थ्यो, उसले पहिलो काम नै आफ्ना कार्यकर्तालाई कहाँ कहाँ जागिर खुवाउने भनेर लिस्ट बनाउँथ्यो। यसले गर्दा के भएको थियो? पहिलो, योग्यता भएका मान्छेहरू पाखा लागे। दोस्रो, सरकारी संस्थानहरू घाटामा गए। तेस्रो, जनताले पाउने सेवा ढिलो र झन्झटिलो भयो। चौथो, भ्रष्टाचारले संस्थाको जगै खोक्रो बनायो, बेइज्जतै गरायो। तथ्याङ्क अनुसार झन्डै 100 भन्दा बढी सरकारी निकायमा 1200 जना यस्ता मान्छेहरू थिए जसको काम संस्था सुधार्ने होइन, बरु आफ्नो दलको एजेन्डा लागू गर्ने र सरकारी ढुकुटी सिद्ध्याउने मात्रै थियो। तर बालेन शाह नेतृत्वको यो नयाँ सरकारले यो सिन्डिकेट तोड्ने अठोट गरेको छ। जब नयाँ सरकार बन्यो, प्रधानमन्त्री बालेन शाहले एउटा स्पष्ट र मर्यादित सन्देश दिए। तपाईहरू जो जो राजनीतिक आधारमा नियुक्त हुनुभएको छ, नयाँ सरकारलाई काम गर्न सजिलो होस् भनेर आफै राजीनामा दिनुहोस्। तर सत्ताको स्वाद चाखेकाहरूलाई कुर्सी छाड्न कहाँ सजिलो हुन्थ्यो र? उनीहरूले सोचे, हामीलाई कानुनले 4 वर्षको ग्यारेन्टी दिएको छ, बालेनले भनेर हुन्छ त? उनीहरूले अटेर गरे, जिकिर गरे, कुर्सी छाड्नै मानेनन्, टाँसिएर बसे। तर उनीहरूलाई थाहा थिएन कि यसपटकको सरकार एक्सनमा विश्वास गर्छ। अन्ततः बिहिबार नेपालको सबैभन्दा ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा ठूलो परिवर्तन आयो। त्रिवीका 3 जना शीर्ष पदाधिकारीहरू, उपकुलपति प्राडा दीपक अर्याल, शिक्षाध्यक्ष प्राडा खडक केसी र रजिस्ट्रार प्राडा केदार प्रसाद रिजालले एकैपटक राजीनामा बुझाए। उपकुलपति अर्याललाई ओलीले नियुक्त गरेका थिए भने बाँकी 2 जना प्रचण्डको पालामा थिए। उनीहरूले राजीनामा दिँदै गर्दा भनेका छन्, हामीले मार्ग प्रशस्त गरिदिएका मात्रै हौँ, तर वास्तविकता के हो भने यदि उनीहरूले राजीनामा नदिएको भए सरकारले अध्यादेश मार्फत उनीहरूलाई अपमानजनक ढङ्गले गलहत्याउने तयारी गरिसकेको थियो। अब कुरा गरौँ त्यो अध्यादेशको बारेमा जसले गर्दा हाकिमहरू थर्कमान छन्, राजीनामा दिन थालेका छन्, जागिर छाडेर भाग्न थालेका छन्। सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको छ। यसको अर्थ के हो त? अहिलेसम्म धेरै पदाधिकारीहरू हाम्रो त नियुक्ति 4 वर्षका लागि हो, कार्यकाल नसकी कसले हटाउँछ भन्दै बसेका थिए। तर यो अध्यादेश पारित भएपछि सरकारले कुनै पनि बेला जुनसुकै राजनीतिक नियुक्ति भएका व्यक्तिलाई काम सन्तोषजनक नभएको वा नयाँ नीति अनुसार भन्दै सिधै हटाउन पाउनेछ, अर्थात् हटाउन सक्नेछ, त्यो अधिकार सरकारलाई हुनेछ। सरकारले एकैपटक 20वटा ऐनमा संशोधन गर्ने आँट गरेको छ। यसमा मालपोत, नापी, शिक्षा, वन, स्वास्थ्य र निजामती सेवा जस्ता जनतासँग प्रत्यक्ष जोडिएका क्षेत्रहरू छन्। बालेनको उद्देश्य प्रष्ट छ, सरकारी काममा हुने दलीय हस्तक्षेपलाई जरैदेखि उखेलेर फ्यालिदिने। त्रिवीबाट सुरु भएको यो राजीनामाको लर्को अब अरू निकायमा पनि सर्दैछ। विश्वस्त स्रोतका अनुसार गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति रासस, प्रेस काउन्सिल नेपाल, दुग्ध विकास संस्थान र विभिन्न भूमि आयोगका पदाधिकारीहरू अहिले राजीनामा लेखेर बसिसकेका छन्, बस अब बुझाउन मात्रै बाँकी छ। उनीहरूलाई राम्रोसँग थाहा छ, अब बालेनको राडारबाट उम्किन असम्भव जस्तै छ। यसपटक एउटा अचम्मको कुरा देखिएको छ। सामान्यतया सरकारी कर्मचारीहरू परिवर्तनको विरोध गर्छन्, तर अहिले तल्लो तहका कर्मचारीहरूले बालेन सरकारलाई दह्रो साथ दिएका छन्। उनीहरू भन्छन्, हामीले पनि धेरै वर्षसम्म यो झोले हाकिमहरूको आदेश मान्नु पर्यो, अब चाहिँ योग्यता, अब चाहिँ योग्य मान्छे आएर संस्था चल्छ भन्ने आशा जागेको छ। हामी यसमा विश्वस्त छौँ। ठेक्कापट्टामा हुने सेटिङ तोड्न सार्वजनिक खरिद ऐन पनि संशोधन गरिँदैछ। यसको अर्थ अब ठेक्का पनि नेताको गोजीको मान्छेले होइन, जसले राम्रो र सस्तोमा काम गर्छ उसैले पाउनेछ। तर यो बाटो त्यति सजिलो भने छैन। सरकारले अध्यादेश त सिफारिस गर्यो, तर राष्ट्रपति रामचन्द्र पौडेलले हामीले यो समाचार तयार पार्दासम्म सहकारी बाहेकका अरू अध्यादेशहरू स्वीकृत गरिसकेका छैनन्, अर्थात् बाँकी छ। पुराना दलहरू नेपाली कङ्ग्रेस र एमालेका केही नेताहरूले यसको भित्रभित्रै विरोध गरिरहेका छन्। उनीहरूलाई डर छ कि यदि आफ्ना कार्यकर्ताहरू सरकारी पदबाट हटे भने उनीहरूको शक्तिको स्रोत नै सुक्नेछ। त्यसैले यो लडाईँ अब बालेन शाह र पुराना दलहरूको सिन्डिकेट बीचको वारपारको लडाईँ बनेको छ। बालेन शाहको यो कदम केवल मान्छे फेर्ने खेल मात्रै होइन, यो त एउटा भ्रष्ट संस्कृतिलाई डस्टबिनमा फाल्ने प्रयास हो। नेपालका सरकारी संस्थानहरूलाई नाफामा लैजान, जनताले छिटो सेवा पाउन र योग्य युवाहरूले देशैभरि भविष्य देख्नका लागि यो सफाई अभियान अनिवार्य थियो र छ। यदि 1200 राजनीतिक नियुक्तिहरू हटेर त्यहाँ खुल्ला प्रतिस्पर्धाबाट सक्षम मान्छेहरू आए भने नेपालको प्रशासनमा साँचो अर्थमा सुनौलो युगको सुरुवात हुनेछ। तपाईँलाई के लाग्छ? के बालेन शाहको यो कदमले नेपालको मुहार फेर्ला? के अब सरकारी कार्यालयमा नातावाद र कृपावाद अन्त्य होला? वा पुराना दलहरूले फेरि कुनै खेल खेलेर यसलाई रोक्न सक्लान्? आफ्नो मनमा लागेको कुरा तल कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।